हेर्नुहोस् है, यस्तो आन्सर तपाईँले चाहिँ गुगलमा पाउनुहुन्न कि तपाईँले है। हेर्नुहोस् है, उसले दर खाने दिनको, फेस्टिभल फेस्टिङ डेको, फास्टिङ है, निर्जला व्रतको, पूजा एन्ड टेम्पल्स भिजिटको सबै इन डिटेल्ड तपाईँले चाहिँ आन्सर गरे। अब यहाँ तपाईँले यो चारवटा पाँचवटा पेज वेबसाइट्सहरू खोलेर बल्ल त्यो नलेज ग्यादर गर्न सक्नुहुन्छ, त्यो नलेज तपाईँले पाउन सक्नुहुन्छ है। नेपाली सङको लिरिक्स तपाईँले माग्नुभयो है त। अब हेर्नुहोस् है, उसले बुझेर हेर्नुहोस् लिरिक्स।
तिमीलाई मात्र हेर्छ आँखामा बस्छ सपना, तिमी नै मेरो जीवनको तिमी हो आशा। ओ मेरी माया, म तिमीलाई माया गर्छु, तिमी बिना जिउन सक्दिन।
हेलो एभ्रिवान एन्ड नमस्ते। म कार्यक्रम प्रस्तुता सुभाष राज बडु तपाईँहरूमाझ आइसकेको छु एउटा स्पेसल प्रोग्राम ल्याएर एआईको बारेमा। ओके, एआई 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 चारैतिर हामीले सुन्दाखेरि चाहिँ एआई भनेर चाहिँ हामीले सुनिरहेछौँ होइन। टिकटकको कुरा आउँदाखेरि पछि नि एआई आउँछ, फेसबुकको कुरामा पनि एआई आउँछ, युट्युबको कुरामा एआई आउँछ, स्टुडेन्टहरू इक्जाम दिँदाखेरि चाहिँ एआईको कुराहरू आउँछ, स्टुडेन्टहरूले केही तपाईँको चाहिँ प्रोजेक्ट वर्क्सहरू गर्नु पऱ्यो अथवा चाहिँ स्टुडेन्टले केही न केही होइन तपाईँको चाहिँ नोट्सहरू बनाउनु पऱ्यो भने एआईको कुराहरू आउँछ। र सँगसँगै ठुल्ठुलो साइन्टिफिक रिसर्चरहरूले पनि यसलाई एआईलाई एकदमै राम्रोसँग प्रयोग गरिरहेछन्। Not only अब तपाईँको चाहिँ साइन्टिस्टहरू होइन, तपाईँको चाहिँ डिफ्रेन्ट प्रोग्रामर्सहरू जसले वेबसाइट बनाइरहेको हुन्छ, जसले डिजाइन गरिरहेको हुन्छ, सबैले यो एआई युज गरिरहेको छ अहिले चाहिँ। किनभने अबको 5 वर्ष पछाडि अथवा चाहिँ अबको 10 इयर्समा चाहिँ यो एआई एकदमै राम्रो तरिकाले इभल्भ हुनेवाला छ। जस्तै फर इक्जाम्पल तपाईँहरूलाई बताउँछु, अहिले मैले जुन यो चस्मा लगाइरहेको छु होइन, यो ग्लास लगाइरहेको छु, यो अर्कै कम्पनीको हो, तर यो यदि रेभन कम्पनीको यदि चस्मा भएको भए यसमा पनि एआई हुन्थ्यो, राइट? त्यस्तै तपाईँको चाहिँ एप्पल भिजन भन्ने छ तपाईँको चाहिँ ग्लास, त्यसमा पनि एआई छ होइन। सो डिफ्रेन्ट अब चाहिँ बिस्तारै बिस्तारै तपाईँको मोबाइलमा पनि एआई च्याटबोटहरू आउँछ होइन, तपाईँको चाहिँ गुगलले ल्याइसकेको छ गुगल पिक्सलमा होइन। सो त्यही भएर आज चाहिँ मैले त्यस्तै एउटा एआईको कुरा गर्नेछु, that is chat GPT होइन। यो च्याट जिपिटी भनेको चाहिँ एकदमै अहिलेको एडभान्स र पावरफुल ल्याङ्ग्वेज मोडलमा बनेको एआई हो र यो एआईको हेल्पबाट हामीले चाहिँ भोलिको दिनमा सङहरू लेख्न सक्छौँ, भोलिको दिनमा हामीले सोसियल मिडियाको लागि कन्टेन्ट लेख्न सक्छौँ, हामीले वेबसाइट बनाउँदैछौँ भने वेबसाइटको लागि पनि एकदमै राम्रो कन्टेन्ट बनाउन सक्छौँ, हामी आफ्नो कुनै मुभी अथवा चाहिँ तपाईँको चाहिँ कुनै म्युजिक भिडियो सुट गर्दैछौँ भने त्यसको लागि स्क्रिप्ट बनाउन सक्छौँ, राइट? सो यो एआईलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले युज गर्न सक्छौँ र आजको स्पेसल एपिसोडमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो च्याट जिपिटी एआई चाहिँ युज गर्न सिकाउनेछु। अब हाम्रो थुप्रै एपिसोडहरू, अपकमिङ एपिसोडहरू आउनेछ, त्यसमा चाहिँ एआई सँगसँगै जस्तै एआईको अर्को पनि छ, थुप्रै एआईहरू छन् होइन, जसले फोटो, जस्तै फर इक्जाम्पल तपाईँले यदि पिक्चरमा काम गर्नु पऱ्यो भने एआईबाट होइन, त्यो पिक्चरमा चाहिँ एआई कसरी युज गर्ने त्यो पनि हामी सिकाउनेछौँ, भिडियोमा एआई कसरी युज गर्ने त्यो पनि हामी सिकाउनेछौँ। तर आजको चाहिँ स्पेसल एपिसोडमा चाहिँ हाम्रो टेक्स्ट बेस भन्नुको मतलब तपाईँले चाहिँ कुनै पिक्चर तपाईँले दिमागमा इमेजिन गर्नुभयो भने होइन, त्यो इमेजिनलाई तपाईँले लेख्नुभयो भने त्यो पिक्चर नै तपाईँको हातमा आउने, तपाईँले त्यो पिक्चरलाई डाउनलोड गर्नु मिल्ने, प्लस तपाईँको कुनै कन्टेन्टहरू लेख्नु पऱ्यो अथवा चाहिँ तपाईँहरूले चाहिँ कुनै होमवर्कहरू गर्नु पऱ्यो, केही नोट्सहरू गर्नु पऱ्यो भने अथवा कुनै केही कुराहरू सर्च गर्नु पऱ्यो भने कसरी तपाईँले चाहिँ एआईलाई युज गर्न सक्नुहुन्छ बेटर वेमा र प्रिसाइज आन्सर आउने तरिकाले। आजको एपिसोडमा हामी त्यही कुरा गर्नेछौँ। Stay tuned. Okay, so तपाईँले चाहिँ कुनै पनि अब तपाईँको चाहिँ एआई, ओके, सो यो च्याट जिपिटी एआई चलाउनुको लागि चाहिँ सुरुमा तपाईँले चाहिँ कुनै पनि ब्राउजर्सहरूमा चाहिँ जानुपर्ने हुन्छ। ब्राउजर भनेको त्यो ठाउँ, त्यो एप्लिकेसन जसबाट चाहिँ तपाईँले चाहिँ इन्टरनेटलाई चाहिँ के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ तल रहेको क्रोम भन्ने छ, यो गुगल क्रोम ब्राउजर होइन, यो पपुलर ब्राउजर हो। एज अर्को ब्राउजर भनेको तपाईँको चाहिँ EDGE as browser भन्ने हुन्छ होइन, यो पनि राम्रै छ। र आज चाहिँ म तपाईँहरूलाई ओपेरा ब्राउजरबाट चाहिँ ओके, सो ओपेरा ब्राउजर मैले खोलिसकेको छु र यसमा चाहिँ सुरुमा तपाईँले चाहिँ इमेल बनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ जस्तै जिमेल साइन अप भनेर जिमेल साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो चाहिँ एउटा इमेल बनाउनु पर्ने हुन्छ है। ओके, सुरुमा मैले सो इन्टरनेट अन गरिसके पछाडि ओके मैले जिमेल अन गरेँ। ओके, अब जिमेल एकाउन्ट क्रिएट जिमेल एकाउन्टमा मैले क्लिक गरेँ र यसबाट चाहिँ मैले एउटा चाहिँ एडिसनल एउटा एकाउन्ट चाहिँ मैले क्रिएट गरेँ है त। ओके, ओके, यसमा चाहिँ सुरुमा जिमेल साइन अप गर्दाखेरि चाहिँ सुरुमा तपाईँले क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ फर my personal युजमा। त्यस पछाडि आफ्नो नाम, जस्तै फर इक्जाम्पल च्याट जिपिटी भनेर मैले एउटा नाम राखिदिएँ। यसमा चाहिँ सरनेम भनेको थर। ओके, आफ्नो नेममा अब यसमा चाहिँ तपाईँको चाहिँ आफ्नो बर्थ डेट, मेल फिमेल के हो, यसलाई चाहिँ मैले राखिदिएँ। ओके, सो यसमा चाहिँ के च्याट जिपिटी एनपिएल भनेर मैले चाहिँ एउटा जस्ट एउटा चाहिँ इमेल बनाइदिएँ है त, क्रिएट गरेँ। अनि एउटा चाहिँ नर्मल पासपोर्ट दिनुहोस्। ओके, मैले पनि पासपोर्ट दिइसकेँ। नेक्स्ट गर्नुहोस्। ओके, फोन नम्बर भेरिफाई गर्छ। ओके, फोन नम्बर चाहिँ अब भेरिफाई गर्नुहोस्। ओके, यहाँ मैले फोन नम्बर भेरिफाई गर्छु। सो तपाईँहरूले चाहिँ यो फोन नम्बरमा एउटा चाहिँ कोड आउँछ, यो कोड तपाईँले चाहिँ यता राख्नुभयो भने तपाईँको इमेल बन्छ। मैले कोड राखेँ, यो चाहिँ तपाईँको मोबाइलमा आएको कोड है। त्यो फोन नम्बर राखिसकेपछि यो 15 सेकेन्ड 13 सेकेन्ड भनेर यहाँ तल देखाउँछ। अब रिकभरी इमेल स्किप गरिदिएँ मैले, नेक्स्ट गरेँ मैले र यहाँ सबै एग्री गरेँ। ओके, सो हामीले यसरी इमेल क्रिएट गरिसके पछाडि चाहिँ हामीले एउटा एडिसनल ट्याब चाहिँ खोल्नुपर्ने हुन्छ। र त्यस पछाडि चाहिँ च्याट जिपिटी, अनि तपाईँले चाहिँ च्याट जिपिटी भनेर सर्च गर्नुभयो भने यसरी तपाईँको चाहिँ यहाँ अगाडि आउँछ, इन्ट्रोड्युसिङ च्याट जिपिटी भनेर आउँछ है। ओके, सो फर्स्ट लिङ्कमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईँले क्लिक गरिसके पछाडि यहाँ हुन्छ कन्टिन्यू, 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 कन्टिन्यू है, अथवा च्याट जिपिटी भनेर यसरी आउँछ। यसरी सेकेन्ड लिङ्कमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। आखिर कुरो उस्तै उस्तै हो है त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके, र तल जानुभयो भने ट्राई स्टार्ट now भन्छ है। ओके, स्टार्ट नाउमा क्लिक गर्नुहोस्। अब यो च्याट CHAT chat gpt.com भनेर चाहिँ यसरी तपाईँको यो युआरएलमा तपाईँ जानुभयो भने यसरी च्याट जिपिटी हुन्छ। अब यसमा चाहिँ तपाईँले नर्मल्ली तपाईँले आफैले यो साइन इन नगरिकन तपाईँले चाहिँ आफैले कुनै क्वेसन सोध्नुभयो भने यसले आन्सर दिन्छ तपाईँलाई होइन, एज अ च्याट गरे जस्तो होइन। तर यदि तपाईँले चाहिँ साइन अप गरेर यसमा चाहिँ एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ युज गर्नुभयो च्याट जिपिटीलाई भने तपाईँले चाहिँ आफ्नो विगतको जति पनि च्याटहरू हुन्छ त्यो च्याट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मैले के केमा काम गरेको छु, के के च्याट गरेको छु भनेर है त। सो I suggest, म पनि तपाईँले यही नै सजेस्ट गर्छु, सुझाव दिन्छु कि तपाईँले चाहिँ साइन अप गरेर नै एउटा एकाउन्ट क्रिएट गरेर नै तपाईँले चाहिँ अगाडि बढ्नु होला है त। सो हामी पनि एउटा एकाउन्ट क्रिएट गरेर नै गरौँ है त। सो साइन अपमा क्लिक गर्नुहोस् यतापट्टि। साइन अपमा क्लिक गरिसके पछाडि चाहिँ अघि हामीले यहाँ इमेल क्रिएट गरेको छ, त्यो इमेललाई युज गरेर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, साइन अप गर्नुपर्ने हुन्छ, खाता खोल्नुपर्ने हुन्छ। कन्टिन्यू विथ गुगलमा तपाईँले क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ आफ्नो बर्थ डेट जुन राख्दा पनि हुन्छ, यसरी आफ्नो बर्थ डेट राख्नुहोस्। यहाँ पजल बिगिन भन्छ, यहाँ 16 भनेको छ, अब यहाँ 16 यतापट्टि छ। यो एरोजहरू यो यसमा क्लिक गऱ्यो भने ब्याक हुन्छ, यसमा क्लिक गऱ्यो भने अगाडि जान्छ है त यो भाग। सो अब यसलाई अगाडि बढाउँदै जानुहोस्। 16मा यहाँ 16 छ, यहाँ पनि 16मा गयो, सबमिट। त्यसै गरी तपाईँको चाहिँ अर्को 18 है, यहाँ 18 छ, यसलाई पनि फेरि बढाउँदै जानुहोस् 18मा। ओके, 18मा राखेँ मैले। अगेन सेम 24 भनेको छ, 24। अब यहाँ के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ ब्याक ल्याउनु पर्ने, 1 2 थर्ड स्टेपमा ब्याकको लागि यो। ओके, 24 24 सबमिट। ओके, यसरी भेरिफिकेसन कम्प्लिट गरिसके पछाडि चाहिँ तपाईँको एकाउन्ट रजिस्टर्ड हुन्छ। हेर्नुहोस् है, तपाईँको एकाउन्ट रजिस्टर्ड भयो। ओके, सो अब हेर्नुहोस् तपाईँको यहाँ एकाउन्ट रजिस्टर भएको छ है। यहाँ तपाईँको तपाईँको आफ्नो यदि तपाईँले इमेज राख्नुभएको छ भने त्यो इमेज आउँछ। सेटिङमा तपाईँले जानुभयो भने थुप्रै सेटिङ्सहरू छ। अब यो तपाईँको थुप्रै सेटिङ्समा चाहिँ पहिले सेटिङलाई अलिकति बुझाइदिइहाल्छु है। ल्याङ्ग्वेजको केसमा चाहिँ अब तपाईँ एउटा स्पेसल कुनै आफ्नो नेपालीमा अथवा चाहिँ अङ्ग्रेजीमा अथवा चाहिँ केमै आफ्नो स्पेसल ल्याङ्ग्वेजमा तपाईँ एआईसँग च्याट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो ल्याङ्ग्वेज यहाँ चुज गर्नुपर्ने हुन्छ। यहाँ थुप्रै ल्याङ्ग्वेज छ, सबै छ, नेपाली पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली अब इङ्ग्लिसमा नै कुरा गर्ने हो भने इङ्ग्लिस अथवा चाहिँ नेपालीमा कुरा गर्ने हो भने नेपालीमा क्लिक गर्नु पर्यो है त। अब आर्काइभड च्याट्स भनेको तपाईँले कुनै पनि च्याटलाई हाइड गरेर तपाईँले चाहिँ त्यसलाई भविष्यको लागि चाहिँ सेभ गर्न चाहनुहुन्छ भने यो आर्काइभ गर्ने अप्सन हुन्छ, त्यो चाहिँ यता आएर बस्छ। यो एकैचोटि सबैलाई आर्काइभ गर्न मिल्छ र एकैचोटि सबै च्याटहरू हामीले डिलिट गर्न मिल्छ। अब यहाँ सिस्टममा चाहिँ एउटा डार्क, एउटा चाहिँ लाइट भनेर यसरी चाहिँ डिफ्रेन्ट छ। अब नर्मली सिस्टममा जे छ त्यही नै राखिदिएको राम्रो हुन्छ। पर्सनलाइजेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँको केही इन्स्ट्रक्सन्स छ के तपाईँले चाहिँ होइन, केही तपाईँको चाहिँ आफ्नो पर्सनल तपाईँले चाहिँ रूपमा चाहिँ केही च्याट गर्न चाहनुहुन्छ भने त्यो केसमा चाहिँ म्यानेजमा क्लिक गरेर तपाईँले चाहिँ केही आफ्नो इन्स्ट्रक्सन्सहरू यसमा चाहिँ राख्न सक्नुहुन्छ है। अर्को स्पिचमा अब भोइस डिफ्रेन्ट खाले भोइसेसहरू छ, जस्तै हामी सुनौँ एउटा।
Hi there. I just want to share how thrilled I am to work with you, and I can't wait to get started. So
okay, एउटा चाहिँ यो भोइस भयो। अब कतिलाई मेलको मनपर्छ, कतिलाई फिमेलको मनपर्छ। अब यहाँ डिफ्रेन्ट भोइसेसहरू छ।
Hi there.
Hey there. I've got a really great feeling about us teaming up.
Okay, अर्को पनि छ, यहाँ बीच भन्ने छ।
Hey, it's great to meet you. How's your day going? I'm really looking forward to working on some cool stuff together.
अर्को पनि छ एम्बर भनेर।
Hey, I'm ready to hit the ground running. So if there's anything you'd like me to focus on first, just let me know.
Okay, so यसरी चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट भोइसेसहरू छ। अब मलाई चाहिँ खासमा चाहिँ यो जुनिपर चाहिँ एकदमै मनपर्छ।
Hey there. I've got a really great feeling about us teaming up.
किनभने अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो नेपाली भएर हाम्रो ब्रिटिस इङ्ग्लिस चाहिँ हाम्रो अलिकति राम्रो हुन्छ अमेरिकन भन्दा हाम्रो टोनमा चाहिँ, त्यही भएर मलाई पनि यो मनपर्छ। अर्को हामी जाउँ यो डाटा कन्ट्रोलमा। अब डाटा कन्ट्रोलमा केही सेयर लिङ्कहरू छ, तपाईँको डाटाहरू एक्सपोर्ट गर्नुपर्ने छ भने यसमा चाहिँ काम लाग्छ। बिल्डर प्रोफाइलमा चाहिँ नर्मल्ली चाहिँ तपाईँले चाहिँ आफ्नो होइन आफ्नो पर्सनल तपाईँको चाहिँ केही लिङ्क्सहरू छ होइन, तपाईँको चाहिँ पर्सनल इमेल्सहरू छ भने तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ। कनेक्टेड एपमा चाहिँ अब गुगल ड्राइभदेखि लिएर होइन आफ्नो ड्राइभ कुनै ड्राइभ पनि कनेक्ट तपाईँले यसरी गर्न सक्नुहुन्छ। यसलाई तपाईँले मेरो यो ड्राइभमा भएको फोल्डर्सलाई चाहिँ झिकेर तपाईँले चाहिँ यसरी काम गरिदिनुहोस् भनेर भने उसले त्यो पनि गर्छ कि यदि कनेक्ट गरिदिनु भयो भने। सो अहिलेलाई चाहिँ जर्नलमा जाउँ, सामान्य त्यहाँ कसरी काम गर्ने त्यो हिसाबले जाउँ। अर्को छ यो सेक्युरिटी। सेक्युरिटीमा चाहिँ नर्मल्ली तपाईँले चाहिँ मल्टी फ्याक्टर अथेन्टिकेसन भनेर छ। भोलिको दिनमा यो तपाईँको च्याटहरू कतै लिक नहोस्, भोलिको दिनमा यो च्याटहरू अरू कसैले नहेरोस् भनेर चाहनुहुन्छ भने यो इनेबल गर्नुपर्ने हुन्छ। यो इनेबल गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो इमेल र तपाईँको पासवर्ड अरूले थाहा पाए पनि तपाईँको यो च्याट जिपिटीको जुन डाटा छ, जुन तपाईँको च्याट जिपिटीको च्याट्सहरू छ, त्यो अरूले हेर्न पाउँदैन। तपाईँको मोबाइलमा म्यासेज आउँछ, त्यो कोड मेसेजमा जुन कोड आउँछ त्यो कोड यता राख्यो भने मात्र उसले चाहिँ साइन इन गर्न सक्छ, खोल्न सक्छ, अदरवाइज खोल्न सक्दैन है। ओके, यो त भयो जनरल सेटिङको इन्ट्रोडक्सनको कुराहरूमा है। अब कस्टमाइज च्याट जिपिटीमा क्लिक गर्नुभयो भने अब तपाईँले आफ्नो कस्टम इन्स्ट्रक्सन पनि दिन सक्नुहुन्छ होइन। मेनली म चाहिँ रिसर्चको च्याट मात्र गर्छु भन्न मिल्यो, मेनली म होमवर्कको च्याटहरू गर्छु भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ होइन। तपाईँको च्याटको बारेमा चाहिँ होइन, तपाईँले यो च्याट एआईलाई चाहिँ तपाईँ एआईबाट तपाईँले खासमा गर्ने के हो होइन, त्यो कुराहरू यहाँ लेखिदिनु भयो भने उसले अझ प्रिसाइज तपाईँलाई चाहिँ आन्सर दिन्छ है। अहिलेलाई मैले यो अझ पनि एकदमै राम्रो दिन्छ। त्यसै गरी माई जिपिटिजमा चाहिँ तपाईँले अब अरूले पनि थुप्रै जिपिटिजहरू बनाएको हुन्छ होइन आफ्नो लागि। सो त्यो पनि तपाईँले एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। सो हामी नर्मलमा जाउँ है। नर्मलमा पनि अब यहाँ के छ भन्दाखेरि चाहिँ सुरुमा हामीले एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो बटन हो है। यो बटनमा के छ भन्दाखेरि यो च्याट जिपिटी मात्र भनेको छैन, यो च्याट जिपिटी भनेको नर्मल च्याट जिपिटी, जुन फ्री भर्जनको च्याट जिपिटी, राइट। यो नर्मल च्याट जिपिटी हुन्छ है, यो फ्री भर्जनको च्याट जिपिटी हो। ओके, यदि तपाईँको कुनै टेम्पोररी च्याट छ भने यो टेम्पोररी पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ है। यसको हिस्ट्री बस्दैन, तर यसको चाहिँ के हुन्छ, बस्छ है। यो रियल च्याट जिपिटीको चाहिँ के हुन्छ, यदि टेम्पोररी होइन भने यसलाई अफ गरिदिनुहोस्। यता हिस्ट्री के हुन्छ, बस। ओके, सो आज चाहिँ स्पेसल्ली चाहिँ म तपाईँहरूलाई केही कुराहरू चाहिँ यो च्याट जिपिटीको बारेमा चाहिँ सेयर गर्छु है त। यो च्याट जिपिटी भनेको नर्मल्ली तपाईँको चाहिँ एआई ल्याङ्ग्वेज मोडलमा तयार गरिएको एउटा चाहिँ के हो, च्याटबट हो, जसले चाहिँ तपाईँले चाहिँ पहिले हामी जसरी गुगलमा सर्च गर्छौँ नि, हाउ, जस्तै भनौँ how Teej festival is celebrated in Nepal, नेपालमा कसरी तीज फेस्टिभल सेलिब्रेट गरिन्छ भन्दाखेरि चाहिँ अब यहाँ थुप्रै लिङ्कहरू आयो, हेर्नुहोस् है, थुप्रै लिङ्कहरू आयो होइन। यो थुप्रै लिङ्कमा थुप्रै कुराहरू हुन्छ, कुनैमा राइट होला, कुनैमा रङ होला। यो सर्च इन्जिन अप्टिमाइज एसइओ गरेर यहाँ उनीहरूले माथि माथि आफ्नो लिङ्कहरू देखाएको हुन्छ गुगलमा। हामी यो बानी परेका थियौँ कि पहिले है। अब यहाँ सर्टकटमा त दिइरहेको छ होइन, अब यहाँ यसरी क्वेसन्सहरूको आन्सर चाहिँ दिइरहेछ, तर हामीले प्रिसाइज एकदमै राम्रो तरिकाले चाहिँ यसलाई पढ्न मन छ एउटा आर्टिकलको रूपमा अथवा चाहिँ एकदमै राम्रो छ, राम्रो तरिकाले पढ्न मन छ भने, जान्न मन छ भने हामीले अब गुगल होइन, अब हामीलाई चाहिँ च्याट जिपिटीमा गएर तपाईँले चाहिँ यसरी त्यही क्वेसन सोध्नुभयो भने अब हेर्नुहोस् है त, उसले एआईले कसरी आन्सर गर्छ हेर्नुहोस्। हेर्नुहोस् है, यस्तो आन्सर तपाईँले चाहिँ गुगलमा पाउनुहुन्न कि तपाईँले है। हेर्नुहोस् है, उसले दर खाने दिनको, फेस्टिभल फेस्टिङ डेको, फास्टिङ है, निर्जला व्रतको, पूजा एन्ड टेम्पल्स भिजिटको सबै इन डिटेल्ड तपाईँले चाहिँ आन्सर गरे है। अब यहाँ तपाईँले यो चारवटा पाँचवटा पेज वेबसाइट्सहरू खोलेर बल्ल त्यो नलेज ग्यादर गर्न सक्नुहुन्छ, त्यो नलेज तपाईँले पाउन सक्नुहुन्छ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले त्यो के पनि गर्नु परेन कि तपाईँलाई पुरै आन्सर्स होइन, तपाईँले पूर्ण रूपमा चाहिँ तपाईँलाई चाहिँ जति इन्फर्मेसन चाहिने हो त्यो सबै उसले चाहिँ के गरेर चाहिँ यहाँ दिएको छ। अब यहाँको राम्रो पक्ष के भन्दाखेरि चाहिँ तपाईँलाई मन परेन यो आन्सर, तपाईँलाई मन परेन भने अर्को तरिकाले रिजेनेरेटमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ रिजेनेरेट पनि होइन, अर्को तरिकाले चाहिँ तपाईँले चाहिँ आन्सर गर्छ। मन पर्यो टिक लगाउनु मिल्छ, गुड रेस्पोन्स भनेर होइन, तपाईँले चाहिँ मन परेन ब्याड रेस्पोन्स भनेर तपाईँले गर्नु मिल्छ। उसले सिक्छ कि है, यसले तपाईँकै आन्सरबाट तपाईँले कसरी आन्सर गर्ने भनेर सिक्छ कि यसले है। अब यो छ भने सिधै कपी गरेर कुनै ठाउँमा राख्न मिल्यो है। अब यो गरेर सुन्न पनि मिल्यो हेर्नुहोस् है, अब पढ्नु पनि परेन कि, अब हामीले सुनेर पनि हेर्नुहोस् है त।
Teej is a significant festival in Nepal, primarily celebrated by Hindu women. It usually falls in late August or early September, depending on the lunar calendar. The festival is dedicated to the goddess Parvati and celebrates her union with Lord Shiva, symbolizing marital bliss, love, and devotion. It is also a time when women pray for the well-being and longevity of their husbands.
Okay है, अब तपाईँलाई मानौँ यति धेरै पढ्नु छैन होइन, अब तपाईँले के गर्नुभयो, यसलाई चाहिँ सर्टकटमा मलाई 100 वर्ड्समा दिनुहोस् अथवा चाहिँ सर्टकटमा मलाई 50 वर्ड्समा दिनुहोस् होइन, 50वटा शब्दमा दिनुहोस् भन्न पनि मिल्छ है। Okay, please summarize it in 50 words. 50 शब्दमा, एक्ज्याक्ट 50 शब्दमा मलाई तीज भनेको के हो भनेर समराइज गरिदिनुहोस् भन्नुभयो कि उसले 50 शब्दमै तपाईँलाई चाहिँ सर्टकटमा उसले तपाईँलाई चाहिँ तीजको बारेमा भनिदियो। हेर्नुहोस्, ऋषि पञ्चमीदेखि लिएर होइन के के गरिन्छ, फास्टिङ फिस्टिङ सबै कुराहरू चाहिँ यहाँ के छ, इन्क्लुडेड छ हेर्नुहोस् है। एउटा त तपाईँले चाहिँ नर्मली इन्फर्मेसन सर्च गर्नु पर्यो, कसरी इन्फर्मेसन सर्च गर्न सक्नुहुन्छ यसरी है। ल मानौँ तपाईँले चाहिँ अब लेटेस्ट केही डाटाहरू चाहिएको छ होइन, अब यहाँ हेरौँ है त, गुगलमा हेरौँ है त। What are the highest peaks in the world? Highest peaks भनेको नेपालका हैन, नेपालको मात्र विश्वकै सबैभन्दा ठुला चुचुराहरू हैन, ठुला तपाईँको चाहिँ माउन्टेन्सहरू, हिमालयजहरू के के छ भनेर यहाँ चुज गर्दाखेरि चाहिँ चारवटा देखाएर छ। अझ अब थुप्रै 39 रेस्पोन्सेस रोज भनेर यसरी तपाईँलाई यसरी अर्कै साइटमा लगेर यसरी देखाएर छ। कति धेरै इन्फर्मेसन छ, कसरी पढ्ने होइन।
के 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 छ है, इन डिटेलमा छ, विकिपिडियाबाट ल्याएछ। अब यसमा दिउँ है त, च्याट जिपिटीमा त्यही कुराहरू, what are the highest peaks in the world भनेर है। ओके, हेर्नुहोस् त कति डिटेल्डमा दिएको छ। हेर्नुहोस्, माउन्टेन, माउन्ट एभरेस्ट, उसको अहिलेको रिसेन्टको हाइट है, कुन कुन बाउन्ड्रिजहरूमा छ, सबै कुराहरू यसरी दिएको छ, 10वटा है, सबै 8000 मिटरभन्दा माथिको भनेर यो चाहिँ इन डिटेलमा दिएको छ क्या। अब तपाईँले यसलाई चाहिँ होइन गिभ मी इन टेबल भनेर पनि दिन सक्नुहुन्छ, उसले टेबल बनाएर पनि दिन्छ है। तपाईँले टेबल नै चाहिएको भए टेबल बनाएर पनि उसले के हुन्छ तपाईँले दिन सक्छ। हेर्नुहोस्, लुक, देख्नुभयो, तपाईँले एकदमै टेबल बनाएर पनि दिदियो है त। यो त रह्यो इन्फर्मेसन सर्चको कुरा है, यो इन्फर्मेसन कसरी सर्च गर्न सकिन्छ भन्ने कुरा। ओके, सो यहाँ मैले रिफ्रेस गरेँ, यहाँ जति हाम्रो हिस्ट्री छ हिस्ट्री बसिरहेको छ। भोलिको दिन हामीले क्लिक गऱ्यौँ भने त्यहीँबाट चाहिँ हामीले चाहिँ थप क्वेसन्सहरू सोध्न सक्छौँ है। ओके, म नयाँमा गएँ। अब मानौँ हामीलाई अब कुनै गीत लेख्न मन लाग्यो होइन, कुनै सङ लेख्न मन लाग्यो भने तपाईँले गीत पनि लेख्न सक्नुहुन्छ है। हेर्नुहोस् है त कसरी। Okay, write a lyrics of Nepali song entitled, entitled भनेको टाइटल के राख्ने, माया, मेरी माया। ओके, सो यसरी चाहिँ त मेरी माया भनेर तपाईँले चाहिँ एउटा नेपाली सङको लिरिक्स तपाईँले माग्नुभयो है त। अब हेर्नुहोस् है, उसले बुझेर हेर्नुहोस् लिरिक्स, तिमी बिना यो संसार फिका लाग्छ, मेरो मन तिमी मात्रै हेर्छ, आँखामा बस्छौ सपना तिमी नै, मेरो जीवनको तिमी नै हो आशा, हैन। एकदमै राम्रो लिरिक्स खोज्छु खोज्छु हैन, हटाउने संसार गर्छु, एकदमै यो राम्रो तरिकाले चाहिँ तपाईँले चाहिँ लेखिदिएको छ कि। अब यसलाई लिसन, let's listen है त।
Verse 1. तिमी बिना यो संसार फिका लाग्छ मेरो मन, तिमीलाई मात्र हेर्छ आँखामा बस्छ सपना तिमी नै मेरो जीवनको तिमी हो आशा। ओ मेरी माया, म तिमीलाई माया गर्छु, तिमी बिना जिउन सक्दिन। ओ
अचम्म होइन? तपाईँको चाहिँ हामीलाई लिरिक्स लेख्नको लागि चाहिँ यति धेरै तनाव हुन्छ, कुन शब्द तपाईँको चाहिँ राख्दा ठिक होला कि। ल ठिक छ, तपाईँलाई यो होल लिरिक्स मन परेन होला, तर यसले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि चाहिँ लिरिक्स कसरी लेखिँदो रहेछ, लिरिक्स लेख्नको लागि चाहिँ के के कुराहरू निडेड रहेछ, कोरस भर्सका कुराहरू चाहिँ तपाईँले चाहिँ त्यसको बारेमा जानकारी दिन्छ कि होइन। ओके, सो अब यो भयो लिरिक्स है। अब यसलाई तपाईँको फर इक्जाम्पल तपाईँले चाहिँ कुनै स्टोरी बनाउनु छ, कुनै म्युजिक भिडियोको स्क्रिप्ट लेख्नु छ, अब तपाईँलाई थाहा छैन कसरी है, write a script for a music video. अब म्युजिक भिडियोको इन्टाइटल्ड मेरी माया, मेरी माया भन्ने सङको एउटा music video of a song entitled Meri. Okay, अब यसरी चाहिँ अब के छ भन्दाखेरि चाहिँ उसले बुझेर एकदमै राम्रो म्युजिक भिडियोको चाहिँ स्क्रिप्ट लेख्दैछ। Okay, song theme, setting, video moves between the timeline, opening, present day, location, mood, lovely हैन, भिजुअल्स कस्तो हुनुपर्ने, मेन क्यारेक्टरले के गर्नुपर्ने, भर्स वानमा चाहिँ कसरी, सिन टूमा, फ्ल्यासब्याकमा, गार्डनमा हैन, टोटल्ली फर्स्ट कोरस हुन्छ। तपाईँले चाहिँ लिरिक्स कसरी त्यो जुन अगाडिको लिरिक्स थियो, अब यस्तो एउटा मेरी माया भनेपछि यो लभ सङ हो भन्ने कुरा पनि उसले थाहा पायो हामीले त MAYA माया लेखाएको हो नि त, नेपालीमा माया त लेखाएको छैन नि। MAYA माया भनेको त तपाईँको अङ्ग्रेजीमा अरू केही शब्द पनि हुन सक्थ्यो होला, तर उसले बुझ्यो कि लोकेसनको आधारमा हाम्रो लोकेसन ट्र्याक गरेर लोकेसन बुझेर यो नेपालबाट ब्राउज गरिरहेको हो। उसले चाहिँ तपाईँले चाहिँ नेपाली एसियन सङको कस्तो हुन्छ लिरिक्स चाहिँ तपाईँले चाहिँ यसरी दिइरहेको छ है त। हेर्नुहोस्, ओभरअल तपाईँको चाहिँ सिन, प्रत्येक सिनको चाहिँ तपाईँले चाहिँ यसरी मुभीको स्क्रिप्ट लेख्नमा पनि यसले हेल्प गर्छ, म्युजिक भिडियोको स्क्रिप्ट लेख्न पनि हेल्प गर्छ तपाईँले चाहिँ, अर्को डाइरेक्सनमा पनि हेल्प गर्छ। अब यो त भयो अब कलाकारिताको क्षेत्रमा है। अब मानौँ तपाईँले कसैको इन्टरभ्यू लिँदै हुनुहुन्छ है, इन्टरभ्यूमा के क्वेसन सोध्ने त, त्यो क्वेसनको तयारी गर्नु पर्यो। मानौँ सबै चाहिँ I am doing an interview on Skynet TV HD. Please prepare major पनि नभनौँ, prepare interview question for my guest actor Rajesh Hamal. Nepali actor Rajesh, Nepali actor Rajesh. Okay, so यसरी मैले के गरेँ, एउटा चाहिँ इन्टरभ्यू क्वेसन्सहरू देऊ भनेर भने है। अब हेर्नुहोस्, एकदमै राम्रो राम्रो क्वेसन्सहरू। Which role or film do you consider turning point in your career, होइन? हेर्नुहोस् है, एकदमै पर्सनल एक्सपिरियन्समा चाहिँ होइन, डिफ्रेन्ट कसरी सोधिन्छ त एउटा नेपाली एक्टरलाई होइन, फिल्मभन्दा बाहिरका शब्दहरू, फिल्मका शब्दहरू, फनका शब्दहरू होइन, क्वेसन्सहरू, सबै किसिमको क्वेसन्सहरू तपाईँले के सोच्नै परेन कि। यति भएपछि अब तपाईँलाई चाहिँ के भन्न मिल्छ भन्दाखेरि तपाईँले क्वेसन गर्छ। सपोज अब यसलाई नेपालीमा ट्रान्सलेट इन नेपाली, तपाईँले नेपालीमा चाहिँ यहाँ मैले अलिकति मिस्टेक गरेको छु है, तर उसले बुझिहाल्छ। हेर्नुहोस् है, नेपालीको स्पेलिङ मिस्टेक गरेको छु तर बुझ्छ। राजेशजी, तपाईँ प्राय नेपाली फिल्म उद्योगको मेगा स्टार भनिन्छ है, यो उपाधि र जिम्मेवारीले तपाईँलाई कस्तो महसुस गराउँछ? हेर्नुहोस् है, एकदमै एकदमै है यो क्वेसन्सहरू तपाईँले इन्टरभ्यू क्वेसन्सहरू तपाईँले कसैको इन्टरभ्यू लिँदै हुनुहुन्छ भने कसरी सोधिन्छ त होइन, एकदमै राम्रो तरिकाले चाहिँ तपाईँले चाहिँ आइडिया दिन्छ क्या। तपाईँले प्राय सामाजिक कार्यहरूमा संलग्न हुनुहुन्छ र शिक्षा तथा जनचेतनाको महत्त्वबारे कुरा गर्नुहुन्छ। तपाईँको परोपकारी प्रयासबारे थप बताउन सक्नुहुन्छ है? एकदमै यो क्वेसन्सहरू होइन, एकदमै एउटा एक्टरलाई चाहिँ कसरी इन्टरभ्यू लिने त भने चाहिँ त्यो एकदमै राम्रो तरिकाले चाहिँ तपाईँले चाहिँ यी प्रश्नहरू तपाईँले सोध्न सक्नुहुन्छ। आइडिया तपाईँले चाहिँ आइडिया त दियो नि त होइन, एउटा आइडिया त तपाईँले चाहिँ अब यस्तो कुरो चाहिँ तपाईँले चाहिँ यता सोध्नुभयो भने चाहिँ हुँदैन है। गुगलमा सोध्नुहोस् त, हेर्नुहोस् के आउँछ आउँछ है। ओके, सो यसरी छ, तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। अब मानौँ तपाईँले कुनै हिसाबमा होइन, यो कस्तो छ भने च्याट जिपिटी पहिलो कुरा है, यो त अब तपाईँले चाहिँ आफूले काम गर्दै गर्दाखेरि चाहिँ यो च्याट जिपिटीले चाहिँ यो एआईले चाहिँ कसरी युज गर्ने। अब अर्को कुरा के छ भने यसले स्टडीमा पनि हेल्प गर्छ है, तपाईँको चाहिँ स्टडीमा पनि के गर्छ यसले हेल्प गर्छ, तपाईँलाई पढ्नुको लागि पनि हेल्प गर्छ। यदि तपाईँ आइएल्स गर्दै हुनुहुन्छ, तपाईँ बाहिर जानुको लागि आइएल्स गर्दै हुनुहुन्छ अथवा कुनै भाषा सिक्दै हुनुहुन्छ भने यो तपाईँको भाषा सिकाउने टिचर बन्न सक्छ है। जस्तै IELTS, okay, I want to do IELTS, IELTS, please be my tutor.
ओके, म आइएल्ट्स गर्न चाहन्छु, आइएल्ट्स पढ्न चाहन्छु, मेरो लागि चाहिँ ट्युटर बनिदिनुहोस् है। अब यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ I would be happy to help you to prepare IELTS exam. Let's start by discussing your goal and current skill level. Here are the few questions to guide your preparations. Have you taken the IELTS class, IELTS before? Is this your first time? Yes, it's my first time. Okay, first time हो भने अब उसले चाहिँ आइएल्ट्स कस्तो हुन्छ भने there are 4 parts of the IELTS exam. लिसनिङमा 40 marks, 40 minute होइन, रिडिङमा 60 मिनट्स, राइटिङमा 60 मिनट्स र स्पिकिङमा 11 to 40 minutes होइन। Which version होइन, अब यसमा मध्ये कुन गर्न चाहनुहुन्छ भनेपछि अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि लिसनिङ, तपाईँ केमा प्लान गर्नुहुन्छ अहिले listening, great, focusing on listening. अब उसले चाहिँ तपाईँले लिसनिङलाई कसरी के गर्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ उसले चाहिँ च्याट गर्दै गर्दा तपाईँलाई नलेज दिँदै दिँदै तपाईँलाई प्र्याक्टिस पनि गराउँछ। ओके, आइएल्ट्समा ओके, यसरी तपाईँले आफ्नो ट्युटरको रूपमा पनि यसलाई युज गर्न सक्नुहुन्छ। सपोज मानौँ तपाईँले कुनै हिसाब आएन है, कुनै तपाईँले चाहिँ म्याथमेटिकल क्वेसन्सहरू तपाईँलाई आएन भने तपाईँले त्यो पनि सल्भ गर्न सक्नुहुन्छ है। For example Excel data for work, एक्सेलको data यहाँ छ, यो एक्सेलको डाटा मैले चाहिँ त्यहाँ दिएँ भने के हुन्छ त है त। सपोज मानौँ यता एउटा एक्सेलको डाटा छ, मैले इमेज हेर्नुभयो भने एक्सेलको डाटा छ, मैले सेभ इमेज एज गरेँ, डेस्कटपमा सेभ गरेँ। ओके, अब यसको राम्रो पक्ष के छ भने हेर्नुहोस् है, एट्याचमेन्ट भन्छ है। अब यो प्लस तपाईँले चाहिँ चाहिन्छ होइन, यहाँ order date, region, manager, salesman, item, sales amount सबै दिएको छ है। अब मैले चाहिँ अब यो डाटाबाट चाहिँ सबभन्दा बढी सेल्स गर्ने सेल्सम्यान को हो भनेर चाहिँ मैले थाहा पाउनु पर्यो मानौँ है त, सबभन्दा बढी कसले बिक्री गरेको छ त है त। अब हामीले डाइरेक्ट क्वेसन गर्दै पुग्छ क्या अब त है। What is the highest sold, सबभन्दा बढी कसले सेल गरेको छ, हाइएस्ट एमाउन्टको सेल्सम्यान को हो त भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ एलेक्जेन्डर हो भनेर चाहिँ उसले के गरिदियो, तपाईँले चाहिँ बताइदियो कि। अब त्यो हाम्रो डाटालाई हेर्नै परेन। फर्स्टमा एलेक्जेन्डरले सबभन्दा बढी सेल्स गरेको छ, त्यसपछि चाहिँ सेलीले सबभन्दा बढी सेल्स गरेको छ भनेर उसले चाहिँ टप 5 अथवा टप 10 नै तपाईँले चाहिँ के गरिरहेको छ, दिइरहेको छ। हेर्नुहोस् है, अब यो डाटा हेरेर चाहिँ अब हामीले चाहिँ के हुन्छ, यसरी हेर्नुभयो भने कुन हो होइन, एकदमै तपाईँले चाहिँ होइन यसलाई चाहिँ अब फरक तरिकाले हामीले एनालाइज गर्न सकिन्थ्यो। अब यसमा आएपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो डाटा हालेर डाटा सम्बन्धीको कुनै पनि क्वेसन तपाईँले चाहिँ यता दिनुभयो भने, सोध्नुभयो भने तपाईँले चाहिँ you will get answer, तपाईँले चाहिँ सबै आन्सर पाउनुहुन्छ है त। सो यो जस्ट मैले एउटा इक्जाम्पल दिएको है त। ओके, यो त रह्यो तपाईँको चाहिँ अब डाटालाई एनालाइसिस गर्ने कुरा। अब मानौँ तपाईँ एउटा स्टुडेन्ट हो, तपाईँलाई चाहिँ अब टिचरले पढाएको अलिकति तपाईँले बुझ्नु भएन होइन, मानौँ न त्यतिखेर तपाईँ आफ्नो साथीसँग गफ गर्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, उसले जोक भन्दै थियो अथवा चाहिँ तपाईँ चाहिँ अलिकता केही समय तपाईँले चाहिँ त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्न सक्नु भएन भने तपाईँले चाहिँ कुनै पनि क्वेसन साइन्स, म्याथ, इन्जिनियरिङ होइन, स्ट्याटिस्टिक्स, फाइनेन्स, जुनसुकै सेक्टरको पनि तपाईँले यहाँ क्वेसन सोध्नुभयो भने च्याट जिपिटी एआईले चाहिँ तपाईँलाई के गर्छ, आन्सर दिन्छ है त। ओके, सो फर इक्जाम्पल मलाई कुनै नोट चाहियो है त, फर इक्जाम्पल नोट चाहियो, give me the note about the photo. अब यो साइन्सको क्वेसन हो, फोटोसिन्थेसिसको बारेमा नोट दिनुहोस्। हेर्नुहोस्, अब फोटोसिन्थेसिसको डेफिनेसन के हो, एभ्रिथिङ तपाईँलाई चाहिँ होइन, तपाईँको चाहिँ इक्वेजनदेखि लिएर सबै कुराहरू हेर्नुहोस् है, तपाईँलाई फर्मुलाहरू सबै दिइरहेको छ। O2 भनेको अक्सिजन हो, H2O भनेको वाटर हो, CO2 formula यसरी हुन्छ, फोटोसिन्थेसिस यसरी फर्म गर्छ भनेर फर्मुला सहित तपाईँले चाहिँ के भएको छ, दिएको छ। हेर्नुहोस्, साइन्स म्याथ जुनसुकै सब्जेक्ट है, फाइनेन्स है, टुरिज्म, होटल म्यानेजमेन्ट, जुनसुकै सब्जेक्टको पनि तपाईँले यहाँ यसरी आन्सर्स माग्नुभयो भने च्याटजिपिटीले दिन्छ है त। अब अन्तमा जाँदा जाँदै तपाईँले चाहिँ च्याटजिपिटीलाई चाहिँ सही तरिकाले चाहिँ कसरी युज गर्ने, यो त भयो क्वेसन, तपाईँले चाहिँ सिधै क्वेसन सोध्नुभयो, आन्सर तपाईँले चाहिँ पाउनु। तर यदि तपाईँले चाहिँ सही तरिकाले युज गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ एक दुईवटा किवर्ड्सहरू छ जुन तपाईँले याद गर्नुपर्ने हुन्छ, त्यो तपाईँले राख्नुभयो भने तपाईँले चाहिँ एक्ज्याक्टली आन्सर आउँछ है। फर इक्जाम्पल, म कुनै वेबसाइट लेख्दैछु र होम पेजको लागि चाहिँ मैले वेबसाइट बनाउँदैछु अथवा चाहिँ कुनै पनि कन्टेन्ट बनाउँदैछु भनौँ न, त्यसको लागि चाहिँ तपाईँले चाहिँ के चाहिएको छ, एउटा कन्टेन्ट चाहिएको छ भने है। अघि मैले के भने यहाँ डिफ्रेन्ट तरिकाले चाहिँ गीतहरू लेखेँ होइन, तपाईँले चाहिँ एउटा चाहिँ म्युजिक भिडियोको स्क्रिप्ट पनि तपाईँले लेखेर देखाएँ है। अब मानौँ act as a website content writer, आफूलाई वेबसाइट कन्टेन्ट मान्नुहोस् अनि हामीले उसलाई आदेश दियौँ है। अब उसले आफूलाई के गर्छ, एउटा वेबसाइट कन्टेन्टमा हुनुपर्ने के के गुणहरू हुन्छ सबै त्यो गुणहरू आफूमा के गर्छ, भर्छ है। अब तपाईँले चाहिँ write a web content for home page of मानौँ Blown Travels and Tours भनेर तपाईँले चाहिँ यसरी लेख्नुभयो। अब होम कन्टेन्टमा के के कुराहरू हुनुपर्छ सबै कुराहरू उसले चाहिँ लेखेर दिन्छ, यो कुराहरू दिनुपर्छ है। यो तपाईँले चाहिँ it's not a joke है। पहिले पहिले हामीले कन्टेन्ट राइटरहरू हायर गर्नु पर्थ्यो, प्रत्येक शब्दको होइन, लेटरको शब्दको चाहिँ कति वर्ड्सको कति होइन उनीहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्थ्यो। अब चाहिँ त्यो पर्दैन, तपाईँले चाहिँ यसरी आफ्नो लागि चाहिँ आफैले कन्टेन्ट लेख्न सक्नुहुन्छ र यो कन्टेन्ट तपाईँको चाहिँ एसइओ अप्टिमाइज, भोलिको दिनमा कुनै पनि व्यक्तिले सरलताका साथ चाहिँ बुझ्न सक्ने र भोलिको दिनमा त्यो सर्च इन्जिनहरूमा पनि माथि आउने, यो एकदमै राम्रो तरिकाले चाहिँ एउटा कन्टेन्ट राइटरले कसरी लेख्छ कन्टेन्ट होइन, त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यो लेखेर दिन्छ है त। ओके, यति भन्दै अब भोलिको दिनमा अब तपाईँले मानौँ तपाईँले चाहिँ एक्ट एज अ तपाईँ चाहिँ प्रोफेसर पनि भन्न सक्नुहुन्छ, एक्ट एज अ तपाईँको चाहिँ जर्नालिस्ट पनि भन्न सक्नुहुन्छ होइन, एक्ट एज अ तपाईँले चाहिँ कुनै भनौँ न इङ्ग्लिस ट्युटर पनि भन्न मिल्छ, एक्ट एज अ भन्नुभयो भने act as a insurance agent पनि भन्न सक्नुहुन्छ, एक्ट एज अ तपाईँले चाहिँ डक्टर पनि भन्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले केही होइन चाहियो, तपाईँ चाहिँ ट्रिटमेन्टहरूको किसिममा केही जान्न मन लाग्यो भने ट्रिटमेन्ट त डक्टरले नै गर्ने हो, तर यसले चाहिँ तपाईँलाई आइडिया दिन्छ यो औषधि यसको बारेमा हो, यो औषधिले यस्तो काम गर्छ होइन, सबै कुराहरू यसले बताउँछ। इन डिटेलमा तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। एक्ट एज अ भनेर एक्ट एज अ अगाडि लगाउने र तपाईँले चाहिँ के बनाउनु मन लाग्यो, उसलाई डक्टर बनाउनु मन लाग्यो, इन्जिनियर बनाउनु मन लाग्यो होइन, उसलाई आर्टिस्ट बनाउनु मन लाग्यो, उसलाई सङ राइटर बनाउनु मन लाग्यो कि वेबसाइट कन्टेन्ट राइटर बनाउनु मन लाग्यो कि होइन, जे बनाउनु मन लाग्छ त्यो तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ है त। यसरी चाहिँ तपाईँले चाहिँ बेस्ट वेमा चाहिँ राम्रोसँग तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ च्याटजिपिटीलाई चाहिँ युज गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ सुरुमै त्यो कमान्ड चाहिँ सुरुमै दिनुपर्ने हुन्छ। ओके, सो आजलाई यति नै। सो आगामी दिनहरूमा चाहिँ म चाहिँ प्रो भर्जनमा चाहिँ के के, अब यो चाहिँ तपाईँको चाहिँ च्याटजिपिटीको फ्री भर्जन भयो होइन, फ्री भर्जनमा त यति धेरै कुराहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भने प्रो भर्जनमा चाहिँ तपाईँले चाहिँ यसको प्रिमियम भर्जन $20 तिरिसके पछाडि चाहिँ तपाईँले चाहिँ के के कुराहरूको एडिसनल एक्सेस तपाईँले चाहिँ पाउनुहुन्छ, के के थप कुराहरू गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यसको चाहिँ सानो तपाईँ झलक देखाएर चाहिँ आजलाई बिदा हुन्छ है त। सो फर इक्जाम्पल मसँग एउटा प्रो भर्जन नै छ है, यो मेरो प्रो भर्जन हो है त। यसमा चाहिँ हेर्न सक्नुहुन्छ pro version. Okay, so pro भर्जनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ है, अब पहिलो कुरा त यो एट्याचमेन्ट, तपाईँले फाइल इन्सर्ट गर्न सक्नुहुन्छ है। कुनै पनि पिडिएफ फाइल तपाईँले चाहिँ यताबाट सपोज यो डाटा छ, अघि हामीले चाहिँ कपी गरेर राख्नु परेको थियो, अब यो डाटा नै हामीले चाहिँ के गर्न सक्छौँ, यसरी एट्याच गर्न सक्छौँ र हामीले चाहिँ अब यो डाटाको बारेमा जे पनि सोध्न सक्छौँ। फाइल सिधै एट्याच गरे पुग्यो, इमेज छ भने सिधै इमेजलाई एट्याच गरे पुग्यो हैन, पिडिएफ छ भने पिडिएफ एट्याच गर्यो। तपाईँले बुक पढ्न मन लाग्यो, बुकको सर्टेन सेक्सन को कुनै सर्टेन सेक्सनको बारेमा चाहिँ तपाईँले चाहिँ केही हेर्न मन लाग्यो भने सबै यो तपाईँले चाहिँ एट्याच फाइल गरेर अपलोड गरेर तपाईँले सोध्न सक्नुहुन्छ पहिलो है। अर्को भनेको फर इक्जाम्पल यसमा चाहिँ राम्रो फिचर्स के छ भने यसले इमेज तपाईँलाई चाहिँ इमेज पनि जेनेरेट गरेर दिन्छ है। फर इक्जाम्पल सुरुमा चाहिँ okay, for example make a beautiful image of a Nepali girl, okay, crying for her partner during यहाँ चाहिँ अचम्मको कुरा लेखेको छु है त मैले है, एकदमै अचम्मको कुरा लेखेको छु। के लेखेको छु भन्दाखेरि चाहिँ मैले है, के लेखेको छु मैले यहाँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, make a beautiful image of a Nepali girl crying for her partner during a volcano eruption in Kathmandu, Nepal. Okay, so आजको एपिसोड हजुरलाई कस्तो लाग्यो है, यसको विषयमा तपाईँले चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। तर हाम्रो कमेन्ट बक्समा तपाईँले चाहिँ आफूलाई यो च्याटजिपिटी सम्बन्धीको कुनै पनि क्वारिज भयो भने तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। सो हाम्रो अपकमिङ एपिसोडमा चाहिँ हामीले यो च्याटजिपिटी मात्र नभएर अरू थुप्रै एआईको चाहिँ तपाईँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउनेछु। सँगसँगै तपाईँको चाहिँ अरू थुप्रै टेक्निकल कुराहरू तपाईँहरूलाई लिएर आउनेछु, जस्तै तपाईँको चाहिँ भिडियो एडिटिङ कसरी गर्ने, तपाईँको चाहिँ ग्राफिक्स डिजाइन कसरी गर्ने, सँगसँगै तपाईँको चाहिँ अब समसामयिक कुराहरू जस्तै तपाईँको चाहिँ अब श्रम स्वीकृति कसरी लिने हैन, तपाईँको चाहिँ एनओसीहरू कसरी लिने, यो सब सम्पूर्ण कुराहरू अनलाइनबाट गभर्मेन्टको सेवाहरू कसरी लिने, सबै कुराहरू हामीले चाहिँ ल्याउने नै छौँ। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ सन्ध्या।